नमस्कार सबैजनालाई, म वर्षा। म आज तपाईहरु समक्ष तपाईहरुका लागि संघीयताको बारेमा केही जानकारीमूलक भिडियो लिएर आएकी हुँ। संघीयता भनेको के हो त? संघीयता भनेको केन्द्रमा रहेको शक्तिलाई संवैधानिक रूपमा तीन तहको सरकारबीच बाँडफाँड गर्नु हो। अब नेपालमा संघीयताको अभ्यास कहिले र कसरी भयो? संघीयताको अभ्यास नेपालमा 2062 र 63 सालमा भएको जनआन्दोलन पश्चात भएको हो। नेपाललाई 2065 साल जेठ 15 गते संवैधानिक लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा घोषणा गरिएको हो। त्यसपछि 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भयो, जसले चाहिँ संघीयतालाई झनै प्रभावकारी बनायो। नेपालको संविधान तीन समा आधारित छ: समन्वयता, सहकारिता र सहअस्तित्व। ल अब हेरौँ है त संघीयताको संरचना। केन्द्रीय सरकारमा व्यवस्थापिकाको रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको छ भने कार्यपालिकाको रूपमा मन्त्री परिषद र न्यायपालिकाको रूपमा जिल्ला अदालत, सर्वोच्च अदालत र उच्च अदालत। अब हेरौँ प्रदेश सरकार। प्रदेश सरकारमा व्यवस्थापिकाको रूपमा प्रदेश सभा रहेको छ भने कार्यपालिकाको रूपमा प्रदेश मन्त्री परिषद। अब प्रदेश सरकारलाई चाहिँ न्यायिक अधिकारहरू दिइएको छैन। अब जाम स्थानीय सरकारमा। स्थानीय सरकारमा व्यवस्थापिकाको रूपमा नगर सभा र गाउँ सभा रहेको छ भने कार्यपालिकाको रूपमा चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिका रहेको छ। अनि जिल्ला सभा समितिहरू पनि रहेका छन्। अब यसमा चाहिँ न्यायिक समितिहरूलाई सानो सानो झगडाहरू सुल्झाउन अधिकार दिए पनि संविधानमा यसको उल्लेख गरिएको छैन। हस् त, आजलाई म यति नै जानकारी दिन चाहन्छु। यदि भिडियो राम्रो लागेकोमा लाइक सब्सक्राइब गर्न त छँदैन छ। अब हस् त, सबैलाई धन्यवाद। शुभरात्रि। भयो।